एकजना इन्जिनियरले शेरबहादुरलाई प्रश्न गरेका आधारमा चुनाव चाहिँ जितिन्न क्या। त्यस्तो खालको होचुवा कुरा लिएर मिडियाले बोक्नु त्यो पनि राम्रो चिज। एउटा मान्छे इन्जिनियर भएर आयो अनि शेरबहादुर एउटा प्रश्न गर्यो, शेरबहादुर बोल्न जान्दिनँ म जान्दछु भन्ने आधारमा चाहिँ चुनाव जितिँदैन। उनले 10 भोट ल्याउन पनि गाह्रो हुन्छ। ती मान्छेलाई म यहीँबाट भनिदिन्छु, कङ्ग्रेसबाट न त गगन थापा प्रधानमन्त्री हुन्छन् न त आरजु देउवा प्रधानमन्त्री हुन्छ, हुने शेरबहादुर देउवा नै हो। र शेरबहादुर देउवालाई चाहिँ हुन प्रचण्डले पनि त्यो सक्दैन, किनभने सङ्ख्या भन्ने कुरो ठुलो हुन्छ। राजनीतिक गणित हो, त्यो गणित माओवादी र काङ्ग्रेसको गणित धेरै फरक हुन्छ। जो ओलीका समर्थक छन् ओलीको पक्षमा लाएर बोल्छन्, त्यहाँ पार्टीगत कुनै संरचना देखिँदैन। अर्को पार्टी माओवादी हेर्नु भने ठ्याक्कै प्रचण्डले जे भने माओवादी त्यही हो, उनले जसलाई मनोनयन गरे त्यही हो, जसलाई टिकट दिए त्यही हो। हुँदा हुँदा नेपाली काङ्ग्रेस पनि शेरबहादुरले जे बोले त्यही हो, शेरबहादुरले नै टिकट दिने, शेरबहादुरले नै तपाईँको चाहिँ उम्मेदवारको सही गर्ने निर्णय चाहिँ गरिसक्यो।
राजनीतिमा डाक्टर बाबुराम भट्टराई सफल कि असफल?
होइन, राजनीतिक रूपमा अब बाबुराम भट्टराई सबैले चिन्ने नाम चाहिँ हो, तर एउटा स्टेबल पोलिटिकल लिडर होइन, उहाँ अस्थिर राजनीतिज्ञ हो। उहाँले कसैलाई पनि विश्वास गर्नुहुन्न।
दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। हिजो मात्र राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गर्नुभएको छ। करिब 15 दिन लगाएर फिर्ता गरिएको विधेयकलाई प्रमुख प्रतिपक्षको रूपमा रहेको नेकपा एमाले स्वागत गरिराखेको छ भने नेपाली कङ्ग्रेसले यति बेला आपत्ति जनाइराखेको छ। सँगै मङ्सिर 4 गते निर्वाचन हुँदैछ। 5 वर्षसम्म गाउँ घर आफ्ना मतदातालाई नभेटेका नेताहरू पनि अब भोट माग्ने तर्खर गर्दैछन्। एकातिर गठबन्धन, अर्कोतर्फ प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले जो निर्वाचन पछाडि सत्ता सञ्चालन गर्ने पहिलो शक्ति बन्छु भनेर दाबी गरिराखेको छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसले पनि निर्वाचनपछि आफूहरूको सरकार हुने दाबी गरिराखेको छ भने अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू अझै एकपटक प्रधानमन्त्री हुने चाह व्यक्त गर्नुभएको छ। यी विविध पक्षमा कुराकानी गर्नेछौँ। समग्र चुनावसँगै नागरिकता विधेयकमा देखिएको हलचलको विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादका लागि आज हाम्रा अतिथि हुनुहुन्छ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेश आचार्य। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। डाक्टर साहब, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद नवराजी।
भनिदिनुहोस् त, हिजो राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्नुभयो, आपत्ति जनाउनु पर्ने कुरा थियो किनकि उहाँले त संवैधानिक अधिकार प्रयोग गर्नुभयो।
अब यस्तो हेरौँ, यसलाई पनि हामीले राजनीतिक तरिकाबाटै हेरौँ। नागरिकता विधेयक पनि एक किसिमको राजनीतिबाट आएको थियो र अहिले राष्ट्रपतिले जुन त्यसलाई चाहिँ अस्वीकृत गर्नु पनि अर्को राजनीति त्यो हो। अब राष्ट्रपतिका अधिकारका आफ्नै कुराहरू छन् होइन, हाम्रो संविधानले तोकेको कुरा आफ्नै किसिमको छ। तर त्यो हेर्नुभन्दा पनि अहिले हुन गइरहेको चुनावभित्र कसरी भोट बढाउन सकिन्छ भन्ने सन्दर्भमा दुईटा राजनीतिक पार्टीको खेल देखिन्छ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले।
अब विशेष गरी नेपाली कङ्ग्रेसले राजनीतिक विधेयकलाई समर्थन गर्नुको पाटो मधेसमा आफ्नो भोट बढ्छ भन्ने मान्यता देखिन्छ, उसको बुझाइ त्यो छ। अनि एमाले जुन पार्टी छ त्यसलाई रिजेक्ट गर्नुको अर्थ म राष्ट्रवादी भनेर भोट बढाउने भन्ने नै इन्ट्रेस्ट हो। त्यसले गर्दा राष्ट्रपतिले आफ्नो विवेकभन्दा पनि आफ्नो पोलिटिकल पार्टीको प्रेसरको कारणले त्यो कुरालाई उहाँले रिजेक्ट गर्नुभएको छ। त्यो विधेयकलाई फेरि क्याबिनेटले डिसिजन गरेर फेरि पठाउँदैछ। त्यसले गर्दा त्यसपछि उहाँ गर्न मलाई लाग्छ हाम्रो संविधान व्यवस्थाले त्यो चाहिँ बाध्य हुनेछ। र देखाउन के खोजिएको छ भन्दा एमाले बेसिकली हामी चाहिँ यो नागरिकता बेसको इस्युमा चाहिँ हामी चाहिँ राष्ट्रवादी हौँ भन्न फेरि
भन्नुको अर्थ मङ्सिर 4 गते हुने चुनावमा नागरिकता विधेयक भोट माग्ने हतियार स्वतः बन्ने भयो।
स्वतः भन्ने भयो, बुझाइ त्यो भयो। अब त्यसले परिणाम के दिन्छ म भन्न सक्दिनँ, तर बुझाइ के हो भन्दा कङ्ग्रेस लगायत माओवादीले लगायतका दलहरूले त्यो नागरिकताको इस्युलाई चाहिँ हामी सम्बोधन गर्छौँ भन्ने सन्दर्भमा जुन खालको यसलाई बनिरहेछ अहिले होइन, जुन खालको चाहिँ उनीहरूले अरूलाई पनि समेट्ने, महन्त ठाकुरलाई समेट्ने शेरबहादुर देउवाको जुन वर्तमान प्रधानमन्त्रीको लक्ष्य छ त्यो नागरिक विधेयक त्यही सेन्टर पोइन्टमा भएर आएको थियो भने अर्कोतिर नेकपा एमाले यो इस्युलाई, किनभने सबभन्दा चाहिँ नेपालमा चाहिँ कुनै पनि सानो इस्युलाई नै ठुलो बनाएर भजाउन सक्ने क्षमता चाहिँ नेकपा एमाले राख्छ। त्यसमा पनि त्यसका अध्यक्ष ओलीको एउटा क्षमता के छ भने उहाँ तिललाई पहाड बनाउन सक्नुहुन्छ। त्यो मुद्दा भेट्यो भने म फेरि एकपल्ट राष्ट्रवादको चाहिँ नारा लगाएर केही
अब संसदमा फिर्ता आइसक्यो नागरिकता विधेयक, के छ त्यो छलफल हुन्छ अथवा जस्ताको त्यस्तै फेरि प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालय पुग्छ?
त्यो जस्ताको तस्तै प्रमाणीकरण गरेर जान्छ। त्यो छलफल त भइसकेको छ होइन, तपाईँले
त्यो संशोधन गर्ने, बुँदाहरू हेरफेर गर्ने केही हुँदैन।
केही पनि हुँदैन, त्यही हुन्छ र राजनीति त्यहीमा केन्द्रित छ। र त्यो गर्नुको अर्थ पनि के भने एमाले दुईवटा फाइदा लिन खोजिरहेको छ। हामीले त राष्ट्रपतिलाई गरे हो नि, यो हामीले पास भयो भने पनि एजेन्डा भयो, भएन पनि एजेन्डा भयो, त्यसको लागि गरिएको एउटा
अब पुनः विधेयक राष्ट्रपति कार्यालयमा गइसके पश्चात हुन त 15 दिनभित्र प्रमाणीकरण गरिसक्नुपर्ने व्यवस्था छ, यद्यपि विभिन्न देशमा अड्काएको अवस्था पनि छ, त्यो अवस्था आउन सक्ने आकलन गर्नुहुन्छ?
यही हो। अहिले यो जे होस्, यो किचलोले यो पारित होस् नपारित होस्, यो मैले देख्छु यो पारित हुँदा पनि त्यति तात्विक अन्तर देखिँदैन र नहुँदा पनि त्यति तात्विक अन्तर चाहिँ हुँदैन। यो एज अ रियालिटीमा नागरिकताको सन्दर्भमा अर्को बहस हुनसक्छ, तर यो चुनावको मुखमा चाहिँ यही राष्ट्रवाद र अराष्ट्रवादको चाहिँ जुन खालको खेल चाहिँ राजनीतिक नारा बनाउने प्रयत्न हो। अब मैले यहाँभन्दा यसलाई बढी भन्नु
अब भोट माग्ने नारा अब हाम्रा राजनीतिक दलहरूसँग जनताका जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा केन्द्रित हुने उनीहरूको क्षमता त छैन नै।
त्यसो पनि नभनौँ होइन, राजनीतिलाई सधैँ नेगेटिभ पर्सपेक्टिभबाट पनि नहेरौँ। अब जनजीविकाका सवालहरू पनि नउठेका चाहिँ होइन, पुरा नभएका चाहिँ हुन् होइन। यो चाहिँ प्रत्येक पार्टी राजनीतिक पार्टीले नउठाएका चाहिँ होइन, तर
त्यो पुरा नहुनुको
आफू गएर पुरा नगरेको चाहिँ स्थिति हो। कमिटमेन्ट भरपुर छ, तर पुरा गर्ने सन्दर्भमा राजनीतिक पार्टी चुकेको चाहिँ फेरिस्ता चाहिँ लामो छ।
त्यो सत्तामा पुगिसकेपछि कुनै पनि नेतामा त्यो मानसिकता के हुँदो रहेछ?
यस्तो हो। अब यसलाई यसरी हेरौँ तपाईँ, नेपालका राजनीतिक पार्टीहरू प्रत्येक राजनीतिक पार्टीको पृष्ठभूमिहरू भनेको आफ्नो किसिमको चाहिँ फिलोसफीबाट गाइडेड छ। त्यहाँ जनता र जनजीविकाका सवाल गरेको फेरिस्ता लामो छ। अब तर सफलताको कथा चाहिँ छैन। त्यसले गर्दा अहिले मैले के भने त्यसले गर्दा के भने अब उनीहरूले प्रयास गरेनन् भन्ने कुरा चाहिँ होइन, असफल भएको सन्दर्भ छ। अब असफल भएको सन्दर्भले के देख्यो भने एउटै राजनीतिक पार्टीको एउटै नेतृत्व बारम्बार दोहोरिरहने प्रयत्नले गर्दा जनतालाई
डाक्टर साहब, त्यो असफलको कुरा गर्नुभयो, तिनै असफल पात्र फेरि म सफल हुन्छु, पुनः एकपटक मलाई मौका चाहिएको छ भनेर अभिव्यक्ति दिइराखेका छन्।
म भने
के अब पनि तिनै पात्रहरूलाई आम नागरिकले पत्ताइदिनु पर्ने हो?
अब यही हो तपाईँले भनेको ठ्याक्कै कुरो। यो संसारको डेमोक्रेसीभित्र यो जुन हामी चाहिँ निर्वाचन प्रणालीको कुरा गर्छौँ होइन, यो निर्वाचन प्रणालीले चाहिँ जनतामा गएर आफ्नो एजेन्डालाई अनुमोदन गर्ने विधि प्रक्रिया हो। त्यसले त्यो निर्वाचन प्रणालीले चाहिँ यदि कसैका गल्तीहरू भए, कसैका बाचाहरू पुरा भएनन् भने त्यसलाई यो पेरियोडिक चुनावले चाहिँ के गर्छ भन्दा करेक्सन गर्ने मौका दिन्छ। अनि चुनावहरू एजेन्डामा हुन्छ होइन, त्यसका इस्यु जनताका सरोकारका कुराहरूमा चाहिँ ती एजेन्डा लिएर राजनीतिक पार्टीहरू चुनावी मैदानमा उत्रिने। हामीले हेऱ्यौँ भने संसारको निर्वाचनलाई हेऱ्यौँ भने तपाईँको ब्रिटेनको चुनावको चाहिँ हुँदै गर्दा त्यहाँ एक किसिमको चुनावी एजेन्डा थियो, त्यो भन्नाले त्यहाँ चाहिँ अब तपाईँले अमेरिकाको कुरा हेर्नु भने पनि हेल्थलाई इस्यु लिएर चाहिँ बाइडेनले चुनाव लडेका थिए। মানে प्रत्येक राजनीतिक पार्टीले चाहिँ एउटा इस्यु लिएर, अब इन्डियाकै कुरा गर्नु भने लडेको देखिन्छ। र नेपालकै सन्दर्भमा अघिल्लो चुनावमा चाहिँ स्थिर सरकार, सुखी नेपाली, समृद्ध नेपाल भनेर ओलीले चाहिँ चुनाव लडेको देखिन्छ।
चुनाव पनि लड्नुभयो, 3 वर्षे कार्यकाल पनि समाप्त गर्नुभयो।
अब त्यो चाहिँ तर त्यो चाहिँ त्यो म्यान्डेटलाई उहाँले पुरा गर्न सक्नु भएन। जुन खालको राजनीतिक अस्थिरता ओलीका पालामा क्रिएट भयो, मेजोरिटीको नाममा गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गरेको कारणले आज सानो स्थितिमा रहेको नेपाली काङ्ग्रेस पार्टी फेरि सत्तामा पुग्ने स्थिति चाहिँ ओलीको कारणले सिर्जना भयो। अब यसो भयो भनेर मैले काङ्ग्रेसी सुध्रियो, काङ्ग्रेसी सुन,
तर अझै पनि उहाँले भन्दै हुनुहुन्छ समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्छ त केपी शर्मा ओलीले पुरा गर्छ।
अब म भन्दैछु तपाईँलाई, अब त्यही कुरामा चाहिँ अब के भइदियो भन्दा अब त्यो पृष्ठभूमिमा असफल हुनुभयो। अब असफल भइसकेपछि उहाँले चाहिँ अब यो नागरिकता विधेयकको कुरा पनि त्यही एजेन्डा हो, मेरो चाहिँ नारा दोहोरिन्छ भन्ने पनि एजेन्डा त्यही हो। त्यसले गर्दा के देखिन्छ भने अघि तपाईँले भने नेपालका राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरू एउटा पृष्ठभूमिबाट आएका हुन् र उनीहरूले त्यो जनताकै कुरा गरेर आएका हुन्, डेमोक्रेसीका कुरा गरेर आएका हुन्, विकासको कुरा गरेर आएका हुन्, तर त्यो देश र जनताको विकास चाहिँ गर्न उनीहरूले सकेन। लास्टमा कन्क्लुजन के हो भन्दा आफ्नो विकास गर्न उनीहरू सफल भए।
आफ्नो विकास गर्न सक्षम भएका नेताहरूले आम नागरिकलाई सोध्छन् चाहिँ के?
अब अहिलेको सन्दर्भको कुरा गर्नुहुन्छ, आज कुनै पनि राजनीतिक पार्टीले चाहिँ म जित्छु भनेर हिम्मत गरेको अवस्था चाहिँ छैन। यो कोलुसनको चाहिँ पोलिटिक्स किन आयो भन्दा हाम्रो संविधानको जुन खालको संरचना छ, सबभन्दा मैले त सबभन्दा गल्ती चाहिँ एउटा पोइन्ट चाहिँ के देखिन्छ भने यो अस्थिरता बनाउने सबभन्दा ठुलो चाहिँ आयाम भनेको संविधानको व्यवस्था हो, जसले जुन समानुपातिक प्रबन्ध गरेर जुन खालको सेलेक्सनको विधि अपनाएको छ, एउटा पोलिटिकल पार्टीलाई मेजोरिटी बनाउन चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा उसले कसै नै कसैको भर पर्नु पर्ने स्थिति देखिन्छ। त्यसले गर्दा अब अहिले जुन खालको सत्ता गठबन्धनको खेल भइरहेको छ, यो जनताको लागि भन्दा पनि आफू कसरी त्यहाँ पुग्ने भनेर होइन, अब यो चाहिँ यो गठबन्धनको खेल चाहिँ भइरहेको
ठ्याक्कै एक शब्दमा भनिदिनुहोस् न, नेपालका नेताहरूले नागरिकलाई के सोध्छन्?
होइन। यो त तपाईँ शासकहरूले अघिल्लो स्थितिमा जसरी सोध्थे, जसरी राणाले सोध्थे, जसरी राजाले सोध्थे, त्यही रूपमा नै नेपालकी नेताहरूले जनतालाई सोचिरहेछन्।
त्यही नै हो।
अब भित्र मनको कुरा थाहा छैन, व्यवहारको कुरा, उनीहरूले गरेका गतिविधिले कुरा र एउटै नेता दोहोरिरहनु पर्ने, एउटै नेता सत्तामा जारिरहनु पर्ने, एउटै नेता 40 वर्षसम्म टाँसिरहनु पर्ने भन्नाले त यो डेमोक्रेटिक विधि र प्रक्रिया भन्दा अलग कुरा हो। अब उहाँ सत्तामा हुनुहुन्छ, भोटले जित्नु भएको छ, एउटा पृष्ठभूमि हो। अब भनौँ न पुष्पकमल दाहाललाई त कोही पनि चाहिँ उठ्न चाहिँ उहाँको प्रतिस्पर्धा पार्टीले गर्नै चाहेन, त्यो डेमोक्रेटिक थिएन भन्न चाहिँ सकिँदैन। त्यसले कस्तो खालको चाहिँ स्ट्रक्चर पोलिटिकल पार्टीभित्र निर्माण भइरहेको छ भन्नाले हिजो तिनै पोलिटिकल पार्टी राजा महाराजाबाट भएन भनेर विरोध गरेर जुन खालको डेमोक्रेसीको प्रिन्सिपलको कुराहरू जनतासँग गर्थे, तर चुनावको नाममा होइन त्यही खालको राजतन्त्रात्मक विधि भनौँ मोनार्किकल सिस्टमकै प्र्याक्टिसेसहरू पोलिटिकल पार्टीभित्र देखिन्छ। एमालेको कुरा हेर्नु भने ओली नै सबै थोक हुन्, ओलीले जे भन्यो त्यही नियम हो, ओलीले दिएको मान्छेले टिकट पाउँछ, ओलीले पजनी गरेको मान्छे प्रमोसन हुन्छ, ओलीले खोसेको मान्छे खोसेमा हुन्छ। त्यहाँ बोल्ने अधिकार ओली बाहेक कसैलाई पनि छैन। जो ओलीका समर्थक छन् ओलीको पक्षमा लाएर बोल्छन्, त्यहाँ पार्टीगत कुनै संरचना देखिँदैन। अर्को पार्टी माओवादी हेर्नु भने ठ्याक्कै प्रचण्डले जे भने माओवादी त्यही हो, उनले जसलाई मनोनयन गरे त्यही हो, जसलाई टिकट दिए त्यही हो। हुँदा हुँदा नेपाली काङ्ग्रेस पनि शेरबहादुरले जे बोले त्यही हो, शेरबहादुरले नै टिकट दिने, शेरबहादुरले नै तपाईँको चाहिँ उम्मेदवारको सही गर्ने निर्णय चाहिँ गरिसक्यो।
अब शेखर समूहले के गर्ला? एउटा प्रश्न छ। यसअघिको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो नेतृत्वमा भएको व्यक्तिले आफ्ना निकटतम प्रतिस्पर्धीलाई जसरी भए पनि पेल्नै खोज्छ भनेर। अब त टिकट दिनु पर्ला।
अब यही हो विधि प्रणाली के हो त कङ्ग्रेसभित्रको? शक्ति हुनेले नहुनेलाई कमजोर बनाउने, जो सत्तामा छ संस्थापन छ त्यसले अब भनौँ न, अब हामी चाहिँ सङ्ख्यामा हुन्छ राजनीति, बहुमतमा हुन्छ राजनीति, सांसदमा आफ्नो पक्षकालाई बढी टिकट दिने, आफ्नो पक्षकालाई जिताउने, सकभर अर्काकालाई कम दिने, दिए पनि अर्काकालाई हराउने, यो खालको राजनीति नेपालको पोलिटिकल पार्टीभित्र छ। त्यो काङ्ग्रेसमा मात्र हिजो वामदेवको चुनाव हारको कारण तपाईँले चाहिँ वामदेवले आफैले बोलेर हिँडिरहेछन् होइन। त्यसले गर्दाखेरि यो प्रयत्न अहिले पनि अब शेखर समूहको आवाजहरू सुनिएको स्थिति छैन होइन। अब त्यहाँ महामन्त्रीहरू छन्।
केही समय भनौँ एक महिना अगाडि केन्द्रीय कार्य समितिको बैठक पश्चात अब त केही मत्थर होला भनिएको थियो, तर अब झन् चुलिनेवाला छ।
अब यस्तो हो, राजनीति कतातिर गयो भने तपाईँको अब मङ्सिर 4 को चुनाव घोषणा भइसक्यो, अब काङ्ग्रेसको संसदीय दल बनिसकेका छ, त्यहाँ संसदीय दलभित्र शेरबहादुर देउवाको मेजोरिटी छ, त्यो चाहिँ मेजोरिटीले निर्णय गर्छ। अब उम्मेदवारको चयनको सन्दर्भमा पनि त्यहाँ प्रष्ट रूपमा शेरबहादुर समूह हाबी हुने प्रष्ट देखिन्छ। र अर्कोतिर तपाईँले म अर्को कुरा के भनिदिन्छु भने जुन खालको कोलुसन बनिरहेको छ र अहिले चाहिँ जे जस्तो अवस्थामा भए पनि जस्तो यो अनपपुलारिटी, तपाईँले अघि एउटा भनेको कुरा सत्य हो, जनतालाई पोलिटिकल पार्टीप्रति त्यत्रो विश्वास छैन, तर जनताले विकल्प दिने ठाउँ चाहिँ छैन होइन। अब हिजो केही स्थानीय इलेक्सनमा चाहिँ स्वतन्त्र उम्मेदवार आए पनि स्वतन्त्र उम्मेदवारको लहर चाहिँ त्यति चलेको अवस्था छैन र लहर चलिहाले पनि त्यसले कभर गर्ने रिजन भनेको अत्यन्तै न्यून छ, दुईवटा तिनवटा चारवटा त्यहाँभन्दा बढी जाने स्थिति देख्दिनँ, त्यो पनि अत्यन्तै गाह्रो छ। त्यसले गर्दा चाहिँ चाहेर पनि नचाहेर पनि तिनै पोलिटिकल पार्टीलाई भोट दिन जनता बाध्य हुनुपर्नेछ। त्यसले गर्दा अब त्यसको चाहिँ नायक को भन्दा अहिले शेरबहादुर देउवा नै हो। कङ्ग्रेसको कारणले गर्दा अलिकति पार्टीभित्र तागत भएको, 80% मेजोरिटी भएको, आफ्ना महामन्त्री जिते पनि त्यो महामन्त्रीलाई चाहिँ त्यो हैसियतमा हुन नदिएको अवस्था भन्नाले महामन्त्री आफ्नो पदीय जिम्मेवारीमा अहिले पार्टी सभापतिले स्वीकार गरेको चाहिँ देखिन्न र उहाँहरूले पनि जिम्मेवारी दिएर हिजो जे एजेन्डा युवा महामन्त्री भनेर जे एजेन्डा लिएर उनीहरू चाहिँ कार्यकर्ताबाट अनुमोदित भएर अर्कै ग्रुपबाट पनि जित्न सफल भएका थिए, तर त्यो पार्टीको स्ट्रक्चर मेजोरिटीभित्र उहाँहरूको भूमिका चाहिँ कमजोर देखिन्छ।
अब नेपालको राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ, चुनावपछि भनिदिनुहोस् त को प्रधानमन्त्री हुन्छ? कङ्ग्रेसबाट आर्जु राणा कि गगन थापा?
मलाई लाग्छ तपाईँले भन्नुभयो आरजु थापा पनि, आरजु राणा पनि हुन्नन्, गगन थापा पनि हुन्नन्, फेरि दोहोरिने शेरबहादुर देउवा।
दोहोरिने शेरबहादुर देउवा नै हो।
यो संरचनाभित्र शेरबहादुर देउवालाई कसैले म्यानेज गर्न सक्दैन। यो चाहिँ तितो सत्य हो होइन, यो मान्छेले मन पराउँदैनन्। यो आराजुको कुरा चाहिँ कहाँबाट आएको छ भने तपाईँलाई भनिदिन्छु, शेरबहादुरलाई कमजोर बनाउने मानसिकताबाट फालिएको कार्ड हो, न त आरजु प्रधानमन्त्री
अझ विषय कहाँ चुलियो भन्दा भारतमा जब प्रचण्ड र आर्जु र देउवाको भेट भयो त्यसपछि यो विषय झन् चुलियो।
होइन। यो हाम्रो देश अलिक बढी हल्लाउने देश हो होइन। आरजु उपचारमै गएका हुन्, आरजुका नि केही सम्बन्धहरू होलान्, तर आरजुलाई पनि यस्तो न्यारेटिभ बनाइएको छ कि यस्तो कुपात्रको रूपमा प्रस्तुत गरिरहेको छ कि मैले देखेको तपाईँलाई रियालिटी भनेको। अब आरजुको बौद्धिक क्षमता, आरजु PhD गरे मान्छे, के आरजुले देश बुझिया छैन होला? र कतिपय मान्छेहरूले, मैले भने बेसिकली कङ्ग्रेसभन्दा भिन्न विपक्षका विज्ञहरूदेखि विपक्ष पार्टीहरूले आरजु प्रधानमन्त्री भनेर न्यारेटिभ बनाउनुको अर्थ शेरबहादुर देउवालाई कमजोर बनाउने खेलवा हो। न त आरजु देउवा प्रधानमन्त्री हुन्छन्, न त आरजु देउवालाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाए। त्यही संरचनाभित्र पनि तपाईँलाई म एउटा कुरा भनिदिन्छु, यदि आरजु सांसद भएर जितिन् भने पनि आरजु देउवा शेरबहादुरको सपोर्ट भयो भने आरजु देउवालाई तपाईँको प्रधानमन्त्री संसदीय दलको नेता जित्न गाह्रो हुन्छ। यो काङ्ग्रेसभित्र बुझेको मान्छेले यो भन्छ। त्यसले गर्दा के हो भने यो चाहिँ अहिले जुन किसिमले चाहिँ काङ्ग्रेसभित्र अब शेरबहादुरले दोहोरिने कुरा पनि गरेका छैनन् होइन, त्यो कुरा नि भनिएको छैन, भावी प्रधानमन्त्री भनेर घोषणा भएको पनि छैन। गगन थापाको पर्सनल भ्युज आयो, त्यो पर्सनल भ्युजलाई पार्टीले आधिकारिक रूपमा रेस्पोन्स पनि गरेका छन् छैन, र उहाँकै कलिग्सले अहिले चाहिँ गगनजीको चाहिँ पालो आएको छैन भने एक दुईवटा अन्तर्वार्ता नि हेरिसकेपछि अब यो हुने प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हो।
अब गठबन्धन जारी नै होला सम्भवतः। स्थानीय तहको निर्वाचनको त्यो परिणामलाई हेर्ने हो भने अबको यो चुनाव पछाडि कि प्रचण्ड कि शेरबहादुर देउवा?
अब होइन, मैले तपाईँ होइन, प्रचण्डको पनि प्रधानमन्त्री हुने सम्भावना म देख्दिनँ होइन। तपाईँले जसले जे भने पनि आज जनमतको आधार हेर्नु भने माओवादी कमजोरी छ, पिपुलको जनमतको कुरा गर्नुहुन्छ भने।
तर जसरी भए पनि आफू दोस्रो दल हुनुपर्ने।
तर होइन, रणनीतिक रूपमा उहाँले त्यसलाई डाइनामिजम भन्नुहुन्छ। यो देशमा चाहिँ अब माओवादीले के एजेन्डा बनायो, माओवादीले के आन्दोलन गर्यो, माओवादी कति गयो, के गयो भन्ने कुरा एउटा पक्ष होला। तर माओवादी जुन खालको स्थितिमा हुनुपर्ने हो, माओवादी त्यो स्थितिमा प्रचण्डले पनि राखेन। माओवादी तीव्र विघटनको स्थितिबाट गुज्रिँदै आइरहेको सन्दर्भ छ, त्यसको क्रम पनि जारी छ। माओवादीका कतिपय एजेन्डाहरू छोडिएको स्थिति छ होइन, उहाँहरू धेरै कम्प्रोमाइज गर्दै धेरै गर्दै आउनुभएको छ। त्यसले गर्दा माओवादीले दिने डेलिभरी, उसले जो गरेको प्रतिबद्धता यो देशमा रिफ्लेक्ट भएको छैन। त्यसले गर्दा रिफ्लेक्ट के भयो भने प्रचण्डको पद, प्रचण्ड वरिपरिका पदभन्दा केही रिफ्लेक्ट भएको छैन। त्यसले गर्दा माओवादीप्रति पनि जनताको तीव्र असन्तुष्टि छ। त्यसले गर्दा त्यो पृष्ठभूमिमा सर्टेन एरियाबाट बाहेक माओवादीले एक्लै चुनाव लडेर जित्ने स्थिति छैन। सही पुष्पकमल दाहाललाई पनि एक्लै चुनाव लडेमा विजय उहाँ रुकुम र रोल्पा बाहेक म तपाईँलाई घोषणा, उहाँलाई चुनाव जित्ने स्थिति छैन। त्यसले गर्दा यो एमाले र काङ्ग्रेसको प्रतिस्पर्धाबीच जहाँ 1000देखि 3000सम्म धेरै हारजित हुने उम्मेदवार तिसौँको सङ्ख्यामा उम्मेदवार हुन सक्छन्, त्यो खेलले गर्दाखेरि त्यो प्रतिस्पर्धाले प्रचण्डलाई स्पेस दिएको छ र त्यो स्पेसको बढीभन्दा बढी उपयोग गरेर रणनीतिक रूपमा बढीभन्दा बढी सिट जित्ने र उहाँको प्लान के छ भने अझ बढी सिट लिने, त्यसभित्र पनि काङ्ग्रेसलाई पनि हराउने होइन, र कतिपय ठाउँमा धोका पनि दिने र आफू ठुलो पार्टी हुने चिन्तन प्रणाली प्रचण्डभित्र देखिन्छ। त्यो भनेको चाहिँ
जे हो सरकार परिवर्तन गर्ने, सरकार सञ्चालन गर्ने कार्ड चाहिँ प्रचण्डले खेल्नुहुन्छ।
होइन, मैले नेतृत्व लिनु पर्यो, भएन भने कार्ड चाहिँ मेरो हातमा हुनु पर्यो भन्ने मूल्य र मान्यता प्रचण्डभित्र देखिन्छ। र यो दुई दशक एक दशकभित्रको राजनीतिमा त्यही पृष्ठभूमिमा त्यही भूमिकामा उहाँ हुनुहुन्छ र सम्भावना आउने चुनावले नै त्यो भूमिकामा चाहिँ उहाँ हुनुहुन्छ।
डाक्टर साहब, अब कुरा गरौँ डाक्टर बाबुराम भट्टराईको। कुनै बेला उहाँको छविको पनि कुनै बेला आम नागरिकले प्रशंसा गर्थे, तर उहाँको छवि कतातिर जाँदैछ?
होइन, बाबुराम भट्टराईको दुईटा पाटोलाई देख्छु मैले। उहाँको बौद्धिक पाटो एउटा हो र उहाँको राजनीतिक पाटो अर्को हो। उहाँको राजनीतिक पाटो अत्यन्त
आजको दिनमा राजनीतिमा डाक्टर बाबुराम भट्टराई सफल कि असफल?
होइन, राजनीतिक रूपमा अब बाबुराम भट्टराई सबैले चिन्ने नाम चाहिँ हो, तर एउटा स्टेबल पोलिटिकल लिडर होइन। उहाँ अस्थिर राजनीतिज्ञ हो। उहाँले कसैलाई पनि विश्वास गर्नुहुन्न। उहाँको आइडियोलोजिकल पनि त्यस्तो चाहिँ पर्मानेन्ट आइडियोलोजी हुन्छ नि एउटा, त्यो छैन। उहाँको पृष्ठभूमि कम्युनिस्ट हो। उहाँ डायलेक्टिकल मेटेरियलिजममा विश्वास गर्नुहुन्छ, तर विश्वास चाहिँ क्यापिटलिजममा गर्नुहुन्छ।
तर कुनै बेला कम्युनिस्ट विचारधारा त्यागे भनेर।
होइन, उहाँ डायलेक्टिकल मेटेरियलिजमको कुरा गर्नुहुन्छ, तर उहाँको मेन विश्वास चाहिँ क्यापिटलिजमभित्र छ। तपाईँले उहाँले अख्तियार गरेका नीतिहरू प्रो क्यापिटलिजम छन्। त्यसले गर्दा बाबुराम स्वयं व्यक्तित्वमा आफै कन्फ्युजन हुनुहुन्छ। अहिले जुन बाबुरामले जुन आइडियोलोजी पढ्नुभयो, जुन चाहिँ विद्यावारिधि गर्नुभयो, जुन राजनीतिक पृष्ठभूमिमा जानुभयो, जुन खालको आन्दोलनमा जानुभयो र त्यो पार्टी त्याग, अर्को पार्टी गठन, अर्को पार्टी विलय, फेरि अर्को पार्टी गठनले उहाँको चाहिँ अस्थिर राजनीतिक देखिन्छ। र उहाँको चाहिँ स्वभावले उहाँको भाषा शैली पनि अलिकति के भन्छ, अलि अरूप्रति चाहिँ खरो भनौँ न भाषा चाहिँ त्यो प्रयोग गर्ने र अरूसँग मिल्न नसक्ने चरित्रले गर्दाखेरि बाबुराम भट्टराई त्यो चाहिँ उहाँको चाहिँ अरूको चाहिँ भित्र होला, उहाँ बाहिरै देखाउनुहुन्छ। त्यसले गर्दा अब उपेन्द्रसँग एलायन्स गर्नुभयो, त्यहाँ नि मिल्न सक्नु भएन। अब अहिले सुन्दैछु फेरि अब उहाँले के सोच्नु भएको छ भने अब म चुनाव नजित्ने भएँ, अब यो प्रचण्डको हात लाग्यो भने गोर्खाबाट त माओवादीले सपोर्ट गराउने चुनाव जित्छु, अब कङ्ग्रेस पनि अब उसलाई त दिने कुरा गरेन। त्यसले गर्दा नारायण काजी राष्ट्रिय सभा आइसकेको हुनाले त्यो कार्डमा चाहिँ फेरि चाहिँ एकपल्ट चाहिँ सदनमा छिर्ने प्रयत्नमा हुनुहुन्छ। त्यो चाहिँ उहाँको स्वार्थ हो। त्यसमा उनी कुनै राजनीतिक आइडियोलोजी पनि छैन, कुनै सरकार बनाउने योजना पनि छैन।
मात्र चुनाव जित्ने स्वार्थ नै हो।
चुनाव जित्ने सरकारै सदनमा गएर म भूतपूर्व प्रधानमन्त्री भन्ने हो। तर एउटा कुरा अघि तपाईँले मलाई सोध्नुभयो, अब अहिले एउटा उठेको प्रश्न उठेको कुरा चाहिँ जुन चाहिँ नेताहरू 30औं वर्षदेखि सदनमा जाने, पार्टी सभापति हुने, तिनको विरुद्धमा एक किसिमको आक्रोश चाहिँ सोसियल मिडियादेखि
यतिसम्म भएको छ कि आम नागरिकहरूमा निर्वाचन आउनु निर्वाचन नआउनुमा तात्विक असर नै परेको छ।
हो। अब अघि मैले तपाईँलाई भने सत्य चाहिँ शेरबहादुर नै प्रधानमन्त्री हुने कुरा हो। सत्य चाहिँ के तपाईँलाई भने सत्य चाहिँ किन भन्दा पार्टीको सङ्गठन संरचना, पार्टीको एलाइज मजबुतीले चाहिँ शेरबहादुर नै सभापति हुन्छन् र अन्य पार्टीका लिडरभन्दा शेरबहादुरलाई जिल्लाका कारणले चुनाव जित्न पनि सजिलो छ र उनलाई चुनाव जित्न कुनै अवरोधै छैन। हिजोको भन्दा बढी भोट ल्याएर चुनाव जित्छ।
तर केही स्वतन्त्र उम्मेदवारहरू हामीले हराउँछौँ है भनेर लागि परेका छन्।
त्यो फाइट होइन, स्वतन्त्र होइन लागे त अब एकजना मान्छे तपाईँलाई अहिले भन्दै नि, यो हाम्रो समाज पनि पत्यारी नलाग्दो छ। एकजना इन्जिनियरले शेरबहादुरलाई प्रश्न गरेका आधारमा चुनाव चाहिँ जितिन्न क्या। त्यस्तो खालको होचुवा कुरा लिएर मिडियाले बोक्नु त्यो पनि राम्रो चिज। एउटा मान्छे इन्जिनियर भएर आयो अनि शेरबहादुरले एउटा प्रश्न गर्यो, शेरबहादुर बोल्न जान्दिनँ म जान्दछु भन्ने आधारमा चाहिँ चुनाव जितिँदैन। उनले 10 भोट ल्याउन पनि गाह्रो हुन्छ, ती मान्छेलाई म यहीँबाट भनिदिन्छु, त्यहाँबाट 10 भोट ल्याउन पनि त्यसलाई गाह्रो हुन्छ, किनभने त्यो हामीले पनि बुझेको छौँ। त्यो भनेर मिडियाले प्रोपोगन्डा
शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने स्वतन्त्र उम्मेदवारले 10 भोट पनि ल्याउँदैनन्,
छैन ती जुन उम्मेदवार 10 भोट ल्याउन गाह्रो हुन्छ तिनलाई चाहिँ, किनभने झापाको अथवा कताको मान्छे त्यहाँ गएर त्यो पृष्ठ होला, त्यहाँ अर्को त्यो कर्ण मल्ल उठ्यो भने ल्याउला 5-7 हजार, अर्को ल्याए ल्याउला, तिनले भोट ल्याउने कुरा हो। प्रोपोगन्डा या थाहा कुरा हो यो चाहिँ है। यो कुरा यस्तो कुरालाई म विश्वास गर्दिनँ। अब स्वतन्त्र होला, बालेनले एक किसिमको पृष्ठभूमिमा ल्याए, त्यही बालेनप्रति अहिले तपाईँले चाहिँ स्टडी गर्नु के भइरहेछ, त्यो त्यत्तिकै स्टेबल हुने छैन।
किनकि राजनैतिक दलहरूले सफल गरेनन् भन्छन्।
अब सुन्नु न, तपाईँले भनेको कुरा मैले विश्वास गरेँ। शेरबहादुरको कामलाई मलाई पनि चित्त बुझिएको छैन, ओलीको कामलाई मलाई पनि चित्त बुझिएको छैन, होइन। यो 10औं वर्षसम्म त्यही पृष्ठभूमिमा एउटा कन्क्रिट प्लानभित्र देशलाई चाहिँ अनिर्णयको बन्दी बनाएर आफ्नो स्वार्थ सिद्धि गर्ने बनाउने पोलिटिकल पार्टीका नेताहरू हुन्, पोलिटिकल पार्टीभित्र सेलेक्ट भएका नेताहरू हुन्, त्यो मलाई पनि चित्त। तर सत्य चाहिँ के हो भने आउने चुनाव, तपाईँलाई मैले आउने चुनावपछि कङ्ग्रेसबाट न त गगन थापा प्रधानमन्त्री हुन्छन्, न त आरजु देउवा प्रधानमन्त्री हुन्छ, हुने शेरबहादुर देउवा नै हो। र शेरबहादुर देउवालाई चाहिँ हुन दिएर प्रचण्डले पनि त्यो सक्दैन, किनभने सङ्ख्या भन्ने कुरो ठुलो हुन्छ। राजनीतिक गणित हो, त्यो गणित माओवादी र काङ्ग्रेसको गणित धेरै फरक हुन्छ, होइन होला ऊ।
त्यो गणितमा कङ्ग्रेसको कति आउँछ सिट?
अनि काङ्ग्रेसको राम्रै सिट आउँछ, कङ्ग्रेसको सिट राम्रै आउँछ, होइन। तपाईँ हिजो एमालेको पोजिसनमा काङ्ग्रेस हुन्छ, यो कलुसन गर्न सको भने कङ्ग्रेसको पोजिसन त्यो हुन्छ। अब अलिकति सकिने चाहिँ एमाले नै हो, कोलुसन भएन भने। र एमाले नि आफ्नो हैसियतभन्दा बढी हल्ला गरेको छ, एमालेको चाहिँ धेरै उम्मेदवारहरू चाहिँ सुरक्षित छैनन् अहिले। कोलुसन भएन भने त मैले भने काङ्ग्रेस र एमालेको सिधा टक्कर पर्छ, फेरि माओवादी सखा हुन्छ। यदि कङ्ग्रेस र एमाले भने तिनीहरूको प्यारालाली केही सङ्ख्या 20-25 सिट काङ्ग्रेसकै बढी हुन्छ, तर चाहिँ सखा हुने माओवादी हुन्छ। सखा हुने सबभन्दा राजनीति 4-5 सिटभन्दा माओवादी हुन्न। तर त्यो कुरा प्रचण्डले बुझेर रणनीतिक रूपमा प्रचण्ड चाहिँ त्यो बुझेर त्यो रियलाइज गरेर कोलुसनमा गएको, त्यो फेरि त्यो रियलाइज केपी शर्मा ओलीले गरेका छैन। केपी शर्मा ओलीको चाहिँ त्यो हिजोकै विश्लेषण छ। हुन त उनलाई पनि कोलुसन गर्ने मन छ, उनका कोलुसन पार्टनरहरू पनि छन्, तर त्यो हिजोको उहाँको निर्णयले, ओलीजीको हिजोको निर्णयले, हिजोको कोलुसन पार्टनरलाई दिएको चाहिँ तपाईँको चाहिँ धोकाले त्यो स्थितिमा जुन उनीहरूको राजनीतिक सम्बन्ध छ, तपाईँको प्रचण्ड र माधव नेपालको राजनीतिक सम्बन्धले त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्लानिङ हुँदा पनि त्यो सिमेन्ट चाहिँ जोडिन सकेका छैन। कारण उनीहरूको त्यो हिजोको चाहिँ कुण्ठाले काम गरेको छ। त्यसले गर्दा मैले तपाईँ राजनीति रूपमा के भन्छु भने अहिले अलिकति हेपाजडली हिँडेको ओली नै हुन्। अनि ओलीले मैले अघि नै ओलीको एउटा क्षमता चाहिँ तिललाई पहाड बनाउने छ, त्यो तिललाई पहाड बनाएर म जित्छु भन्ने छ। नागरिकता विधेयक पनि त्यसैको पराकाष्ठ हो। त्यसले गर्दा त्यही एजेन्डालाई म जान्छु। तर अन्य कुरालाई, ओलीका कुरालाई मान्छेले मजाकको रूपमा लिन्छ, मजाकको रूपमा लिन्छ। भन्नाले उहाँको शैलीले तपाईँलाई हेरौँ हेरौँ लाग्छ, आनन्द आउँछ, मैले बुझेको, जनताले बुझेको कुरा हो। र साङ्गठनिक रूपमा पनि म पनि एउटा चाहिँ यसो चाहिँ हेर्ने नै मान्छे हो। जुन खालको चाहिँ साङ्गठनिक संरचना एमालेभित्र थियो त्यो पनि अहिले छैन र व्यापक रूपमा त्यहाँभित्र पनि निराशाको स्थिति छ। अघि मैले भने किन भन्दा ओलीको पजनीबाट नै त्यहाँ सम्पूर्ण निर्णय गर्ने हुनाले हिजो जुन जसको योगदान छ त्यो आधारमा ओलीले निर्णय गरिरहेका छैन। त्यसले गर्दा हिजो एमालेको जुन खालको कोर भ्यालुले चाहिँ काम गर्थ्यो त्यो कोर भ्यालुभन्दा ओलीको कोर भ्यालुले काम गर्दा अब क्यान्डिडेट सेलेक्सनमा पनि ओली हाबी हुन्छ। उनका नजिकका मान्छेहरू, मैले भने गोकुल बास्कोटा टाइपका मान्छेहरू नै हाबी हुन्छ, सूर्य थापा स्टाइलका मान्छे नै हाबी हुन्छ होइन। जो चाहिँ प्रो भक्तहरू छन् त्यो भक्तहरू हाबी हुँदा उनको जनतासँग चाहिँ कनेक्सन छैन। त्यसले गर्दा कतिपय पाउने उम्मेदवारले टिकट पनि पाउँदैन। काङ्ग्रेसको जुन दशा छ त्योभन्दा महादशा एमालेमा छ। त्यसले गर्दा यो के हुन्छ भने एउटा मान्छेको हटले, एउटा मान्छेको एम्बिसनले पार्टीलाई पनि सिद्ध्याएको अवस्था छ। अब मैले शेरबहादुर देउवाकै कुरा पर्सनल कुरा गर्नु भने शेरबहादुर देउवा पनि जति रूपमा डाइनामिक हुनुपर्ने हुन सकिरहेका छैन। अब मैले भने अब मैले उहाँ हुनुहुन्छ भने त्यो रियालिटी हो, तर उहाँ चाहिँ एकदम चाहिँ डाइनामिक भएर पार्टीलाई समेटेर त्यो पार्टीको चाहिँ जुन खालको गर्न सक्ने मान्छेको समूह छ, मैले अहिले जो मान्छे काम गर्न सक्ने खालका मान्छेहरू छन् तिनीहरूलाई राजनीतिक रूपमा प्रमोसन गर्न शेरबहादुर देउवा पनि डराएको स्थिति छ। त्यसले गर्दा उहाँभित्र पनि जुन खालको स्ट्रक्चर निर्माण
अहिलेको अवस्थामा नडराएको पार्टी चाहिँ कुन?
होइन, नडराएको भन्दा त पार्टी नै छैन। किन भन्दा मैले अघि भने नि व्यक्तिगत रूपमा चाहिँ शेरबहादुर देउवा चुनाव जित्ने स्थितिमा छन्। अब शेरबहादुरका पोजिटिभ नेगेटिभ दुइटै व्याख्या गर्नुहोस् होइन। अब त्यहाँको मान्छेले मानेको स्थिति छ अन्यभन्दा मैले भने, किनभने आज 48 सालदेखि अनवर रूपमा जित्न सक्ने अवस्थामा अहिले पनि स्टडी गर्नु भने डडेलधुराको रिपोर्ट शेरबहादुर देउपा जसले जे पनि उहाँको निगरानी, उहाँले डबल भोटले नै चुनाव जित्छ। यो तपाईँले अहिले अघि पात्रमा त नाम बिर्सिएन, तिनले गएर त्यहाँ गएर एउटा पत्रकार सम्मेलन गर्दै चुनाव जित्ने भए मैले पनि राम्रो प्रश्न गरेर म पनि पान्ठाबाट चुनाव जित्ने भए। त्यसले गर्दा यो मानसिकता पनि हाम्रो के हो, गाली गर्ने नाममा त्यो पनि अतिरञ्जित हुन्छ, तर समर्थन गर्ने नाममा पनि पोलिटिकल पार्टीभित्र जुन खालको मानसिकता नेताहरूमा भएको त्यो चाहिँ यो देशको लागि दुर्भाग्य हो। आज करेक्सन हुने कुरा चाहिँ शेरबहादुर देउवाहरूले, ओलीहरूले सोच्ने कुरा हो। शेरबहादुर देउवाले आफैले सोच्ने, म त अब 78 वर्षको भइसकेँ, अब मबाट यो देश डेलिभरी हुन्न, यो देश मेरो हो, कङ्ग्रेस पार्टी मेरो हो, मैले मात्रै शासन गर्ने, अब भोलिका मेरा कार्यकर्ताले शासन गर्नुपर्छ। यो देशमा मैले हिजो जुन खालको स्थिति लिएर मैले राजनीति आदर्शले त्यो राजनीतिलाई मैले जीवन्त बनाउनुपर्छ भनेर शेरबहादुर देउवाले पछिल्लो जेनेरेसनलाई एउटा बाटो देखाएर आफू बहिर्गमनको बाटो जानुपर्ने समय चाहिँ हो।
तर सक्नुहुन्न, तर सक्नुहुन्न।
तर राजनीतिले हिजो गिरिजाप्रसाद कोइरालाले देखाएको बाटो लास्ट तपाईँको घाटमा नपुगुन्जेलसम्म सोसलाइजेसनको कुरा गरेँ, नछोड्ने हाम्रो परम्परा लिगेसीले हामीलाई त्यो काम गरेको छ। त्यसले गर्दा शेरबहादुर देउवाको व्यक्तिगतमा छोड्छु भन्ने होला, त्यहाँ एक खालको स्ट्रक्चर त तयार भएको छ, स्वार्थ समूहले शेरबहादुर देउवालाई छोड्न दिँदैन। शेरबहादुर देउवा आफैमा हुन, शेरबहादुर देउवासँग नजिकका मान्छेले उहाँलाई त्यो भनिरहन्छ, ज्ञानेन्द्रबहादुर कार्की, बालकृष्ण खाँडहरूले त्यो भनिरहन्छ, पूर्णबहादुर खड्काले
जो शेरबहादुर देउवाको प्रिय पात्र,
तपाईँ भइरहनुपर्छ, शेरबहादुर देउवा तलमाथि हुँदै उहाँको राजनीतिक सत्ता खतरामा पर्छ। त्यसले गर्दा अब म चाहिँ शेरबहादुर देउवा भएको भए मलाई पूर्णबहादुर खड्का हुनुभन्दा गगन थापा हुँदा ठिक हुन्थ्यो भन्थेँ म चाहिँ भन्थेँ, किनभने यो देशलाई डेलिभरीको आवश्यकता छ भन्थे, अथवा विश्वप्रकाश शर्मा भन्थे, अथवा धनराज गुरुङ भन्थे, अथवा कोही नयाँ पात्रहरू होइन, प्रदीप पौडेल भन्थे, अघि पात्रहरू भन्थे, अघि जो जो नयाँ भयो एनपी साहु, यो पात्रहरू भन्थे। तर त्यो सिस्टमले, त्यो स्ट्रक्चरले शेरबहादुर देउवालाई त्यो भन्न दिइरहेको छैन। होला शेरबहादुर देउवालाई लाग्दो हो होइन, उसले नबुझिया त होइन नि, मबाट भएको छैन भन्ने पनि बुझिरह होला। तर भन्दा भन्दै पनि शेरबहादुर देउवा रिपिट हुनुपर्ने अवस्था सिर्जना भयो। एकातिर राजनीतिक पार्टी अनपपुलर भइरहेको अवस्थामा, एकातिर एक किसिमको म्यान्डेट लिएर ओलीले देशलाई जुन किसिमको स्थितिमा लगाए, त्यसले गर्दा झन् त्यसले चाहिँ जनतालाई निराशा बनायो। ओलीको विजयले एक किसिमको इनर्जी दिएको थियो। मैले हिजोको कुरा गर्छु, ए अब चाहिँ केही हुन्छ कि भन्ने थियो, आश थियो।
त्यो आश तपाईँहरू जस्ता बौद्धिक वर्गहरूले पनि गरेका थिए।
त्यो आशलाई चाहिँ 2-2.5 वर्षको ओलीको गतिविधिले निराश बनायो र ओली अझै पनि भन्न चाहिँ छोडेको छैन। त्यसले गर्दा मैले के भन्छ भने यो देशलाई जसरी सम्झिनु पर्ने हो, यो विकासलाई जसरी सम्झनु पर्ने हो, यो राजनीतिक पार्टीहरूले बुझ्न सकेको स्थिति छैन। त्यसले गर्दा मैले भने करेक्सनको मौका छ, तर त्यो करेक्सन हुने अवस्था छैन। मैले भने स्वयं त्यो शेरबहादुर देउवालाई थाहा छ। अब मैले भने शेरबहादुर देउवालाई पनि, आरजु राणालाई पनि वरिपरिका मान्छेबाट बदनाम गराउने काम भइरहेछ। मैले कतिपय लिकेजका कुराहरूमा उहाँको नामहरू जोडेर वरिपरि मान्छेले मिसयुज गरेको मैले पनि देखेको छु। अब मिडियाले त के भन्छ भने आराजुले उ गरे, देउवाले गरे भन्छ। त्यसले गर्दा त्यो खालको स्थिति हिजो ओलीलाई नै हुन्थ्यो, त्यो खालको स्थिति त्यो बुझ्न नसक्नु चाहिँ स्वयं शेरबहादुर देउवाको आराजुका कमजोरी हो। त्यो चाहिँ किन भइरहेछ त? आफूले नभएको काम किन भइरहेछ? त्यसलाई करेक्सन गर्नु उहाँहरूको दायित्व हो। त्यो करेक्सन नगर्दाखेरि बदनाम त उहाँहरूकै भएको छ। एउटा कुरा मैले ओलीको नि मैले भने जसरी जुन पात्रहरू जसरी न्यारेटिभ बनाएर भक्त भएर गरिरहेका छन्, त्यो नै मान्छेले यो कामहरू गरिरहेछन्। त्यसले गर्दा के भने मैले के देख्छु भने अघि तपाईँले भने जस्तै त्यसले गर्दा हामीले यो 30 वर्षको प्र्याक्टिसमा के कुरा आयो भने हामी जुन खालको चाहिँ विकासको मोडलमा जानुपर्ने, जुन खालको आर्थिक उन्नति गर्नुपर्ने, जुन खालका विकासका भावहरू गर्नुपर्ने, त्यो गर्न सकेनौँ। देशले त सेवक खोजेको थियो भन्नाले सेवा गर्ने मान्छे खोजेको थियो, जनतालाई सेवाको अभाव थियो।
हो।
लिडरसिप भनेको त हिजो राजाले गरेनन्, राणाले गरेनन्, अब यो हाम्रो डेमोक्रेसी, हाम्रो जनताले हामीलाई गर्छु भने जनतालाई आशा र विश्वास थियो कुरा, तर त्यो डेलिभरी नभएको कारणले गर्दा यो राजाभन्दा पनि यिनीहरू चाहिँ बदमास रहेछन् भन्ने एउटा न्यारेटिभ चाहिँ बनिएको छ।
अब यी राजनीतिक दलहरूले यस्तो गर्दै गर्दाखेरि जो राज्य सत्तामा छ, जो केन्द्रीय राजनीतिमा आफ्नो पहुँच राख्छन्, ती व्यक्तिहरूले जनताको लागि काम नगर्दै गर्दाखेरि जनताको धैर्यताको बाँध कुनै बेला पनि टुट्न सक्छ भन्ने हेक्का नेपालका राजनीतिक दलहरूले राख्दैनन्।
त्यो त टुटिसक्यो त। अस्ति स्थानीय निर्वाचनमा काठमाडौँ धरान लगायतको रिजल्ट के हो त? वितृष्णा छ।
तर तर ती राजनीतिक दलहरूले यो अपवाद हो, हावा हो भनिदिन्छन्।
अघि मैले होइन, त्यो रियालिटी हो, तर मैले अघि त्यसलाई कभरेज गर्ने एरिया काठमाडौँ जस्तै एरिया सबै भएको भए खतराको घन्टी बज्थ्यो। तर अघि मैले भने ल शेरबहादुरलाई हराएर कसैले देखाओस् त ल, तपाईँलाई मैले यो भने ल, कतिपय शेरबहादुरको देउवाका कुरालाई मलाई पनि मन पर्दैन होला होइन, तर कसले हिम्मत राख्छ होइन? त्यो चाहिँ राख्नु एकजना इन्जिनियर गरेर बोलेर एउटा शेरबहादुरलाई एउटा प्रश्न गरेँ भनेर चुनाव जित्ने स्थिति चाहिँ होइन। तिनै इन्जिनियर त्यहाँ डडेलधुरामा गएर जनता काम गरेको भए भन्न सकिन्थ्यो। आफूले गर्न केही कुरा गरेका छैन होइन, आफूले कुनै डेलिभरी दिएका छैन। मैले हार्डवर्ड पढेँ, मैले यहाँ पढेँ भनेर हुँदैन कि। राजनीति भनेको चाहिँ त्यही जनताको माटोमा जनताको काम गऱ्यो भने हुन्छ। जसरी मैले पहिले नै उदाहरण, जसरी केजरीवाल मोडल हुनुपर्छ, जनताकै काम गर्ने, जनताकै सेवा गर्ने, सिम्पल भएर हिँड्ने, करप्सन नगर्ने भयो भने चाहिँ त्यो राजनीति, त्यो खालको राजनीति नेपालमा छैन। तपाईँ बाले भन्नुहोस् जो भन्नुहोस्, त्यो खालको राजनीतिक अहिलेको यो कति महिना भयो त्यसले त्यो देखाउँदैन। त्यसले गर्दा हामीलाई के आउने पात्रले पनि बाटो चाहिँ के लियो भने त्यही पोलिटिकल पार्टीकै बाटो लिइरहेको सन्दर्भ छ। त्यसले गर्दा एउटा कन्क्रिट पोइन्ट आएर यसले चेन्ज ल्याउँछ, यो चेन्ज एजेन्ट हो, यसले जनतालाई विश्वास गर्छ भन्ने खालको आधारहरू छैन। अझ राजनीतिक रूपमा लिएर हेर्नु भने त पछिल्लो पुस्ता पछिल्लो पुस्ता झन् कमजोर रूपमा देखिन्छ, इमानमा नलेजमा देखिन्छ। त्यसले गर्दा के हुन्छ भने राजनीति भनेको चाहिँ ठग्ने नै कुरा रहेछ, राजनीति भनेको चाहिँ आफूको लागि मात्रै रहेछ, राजनीति भनेको आफ्ना सन्तानका लागि, भान्जाका लागि, आफ्ना केही सीमित मान्छेको लागि रहेछ भन्ने कुरा नेपाली जनताले बुझिरहेछ।
बुझेका छन्।
बुझेको कुरा त्यही मात्रै छ। राजनीतिमा चेन्ज हुन्छ। अब अहिले राजाको कुरा किन आयो भन्दा तपाईँको अहिले केही मान्छेले राजा नै भनेको छ नि त, यो कुरा डेलिभर नभएपछि वास्तवमा हामीलाई त बरु राजा एउटा होइन हो कि भन्ने मान्छेले त्यो निराशाबाट आएको रियाक्सन हो। यसको अर्थ राजा खोजिया चाहिँ होइन, यसले अर्थ मान्छेले देशले राम्रो लिडरसिप, इमान्दार पोलिटिकल पार्टी खोजिरहेको सन्दर्भ छ। तर मैले भने यो इलेक्सनमा त्यो डेलिभरी हुनेवाला छैन। यो इलेक्सनमा हुने भनेको यो अहिले सत्ता सङ्घर्ष, यो कोलुसनभित्रकै परिणाम आउँछ। मैले यो सत्य हो, तितो सत्य त्यही आउँछ।
फेरि 5 वर्ष पनि
त्यसले गर्दा अहिलेको यो संरचनाभित्र शेरबहादुर देउवालाई ढलाउन प्रचण्डलाई पनि गाह्रो छ, गगन थापाहरूलाई पनि गाह्रो छ, ओलीलाई पनि गाह्रो छ। यदि ओलीले अवस्थामा सक्छ, ओलीले प्रचण्ड र माधव नेपालले फेरि ओलीले त्यो गर्न सक्छ। त्यो अवस्थामा त्यो स्पेसमा ओली छैन, त्यो सम्बन्धमा ओली छैन। त्यसले गर्दा अहिले चाहिँ जे बोल्न नजाने पनि, जे जे कुरा गरे पनि त्यो स्थितिमा चाहिँ अहिले देउवा नै सफल देखिन्छ।
अहिलेको राजनीतिको शक्तिशाली पात्र भनेकै शेरबहादुर।
किन भन्दा ओली हुन्, शेरबहादुर हुन्। किन भन्दा उनले इन्गेज गर्ने क्षमता राखे।
23 सिट भएको पार्टीलाई फेरि सत्तामा गयो, हुन्न हुन्न भन्दा फेरि प्रधानमन्त्री बनाइदिए। अब त्यसमा के शेरबहादुरको गल्ती त छैन, शेरबहादुरको मिस्टेक त छैन, शेरबहादुर त प्रतिपक्ष बस्नु भनेर अरूले हो भने, त्यहाँ त माधव नेपालले भने, त्यहाँ त प्रचण्डले भने, अब अहिले चुनावसम्म गर्ने भए, चुनावमा हराएर आउने स्थिति त स्पेस दिएका छन् अरूलाई, तर त्यो स्पेस भए पनि राजनीतिक पार्टीको त्यो खालको सङ्गठन, जनताको त्यो खालको सङ्गठन निर्माण भइरहेको सन्दर्भ छैन। त्यसले गर्दा सङ्गठनको स्थितिले, राजनीतिक पार्टीको स्थितिले, इतिहासको हैसियतले त्यो विरासतमा चाहिँ अहिलेका प्रधानमन्त्री शेरबहादुर नै देखिन्छ। त्यही यो कुरा कतिपय मान्छेलाई चित्त नबुझ्न सक्छ, सत्य चाहिँ यही हो। आउने प्रधानमन्त्री फेरि किन भन्दा अब काङ्ग्रेसले एउटा निर्णय गरेको छ, हेर्नु होला, काङ्ग्रेसको निर्णय के भनेको छन्, हामी 5 वर्षको स्थायी सरकार दिने, हामीले हाम्रा एलायन्स छ त्यो कुरा गरेर हामी एलायन्स गर्ने भनिसकेपछि प्रचण्डहरूको बाटो त कङ्ग्रेसको निर्णयले गरिदिइसकेको छ। त्यसले गर्दा त्यसलाई क्रस गर्नको लागि प्रचण्डले तपाईँको कङ्ग्रेसको भन्दा बढी सिट ल्याउनु पर्यो
तर अहिले कङ्ग्रेस नेताहरू के भन्छन् भन्दै गर्दा नि, अब यति बेला सभापति, हाम्रा सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्न, उहाँलाई दबाब पर्छ, प्रभाव पर्छ, त्यही भएर आशातीत काम गर्न सकिएन भन्छन्। अब यो चुनाव पछाडि पनि त गठबन्धन त्यो निरन्तरता हुन्छ, 5 वर्षसम्म एउटा औँला देखाउने बाटो, किनकि हाँगाहरू धेरै छन्, काम गर्न सकिएन।
होइन। यो होइन, मैले यो कुराको एन्सर मैले तपाईँलाई भनेँ, यसको दोष हाम्रो संविधानलाई छ। हाम्रो संविधानको जुन समानुपातिक व्यवस्था छ त्यो हाम्रो चाहिँ एकदम शुद्ध, यो चाहिँ प्योर डेमोक्रेसीको एक्सर्साइजको लागि बाधक छ। हामीले जुन खालको सेलेक्सन गर्छौँ समानुपातिकमा, हामीले सङ्ख्या बढी दिएका छौँ, त्यसले गर्दा त्यो ठुलो पोलिटिकल पार्टीले नै मेजोरिटी ल्याउने स्थिति छैन। जबसम्म त्यो व्यवस्था रहिरहन्छ हामीले एउटा न एउटा बैशाखी लिइरहनु पर्ने हुन्छ। हिजो ओलीले बैशाखी लिए, देउवाले बैशाखी लिन्छन्, भोलि अर्काले पनि बैशाखी लिने स्थिति छ। त्यो बैशाखी लिने स्थितिले के हुन्छ भने हिजो मनमोहनको इन्डियामा भए जस्तै एडिएमकेहरूले करप्सन गरेर मनमोहन जस्तो शुद्ध मान्छेलाई पनि बदनाम गरेर बीजेपीको उदय भयो। इन्डियाको कुरा गर्नुहुन्छ भने यो चाहिँ संविधानको कमजोरी हो। यो संविधानको कमजोरीले चाहिँ अब यही प्रचण्ड जस्तो मान्छेलाई चाहिँ खेल्ने भूमिका चाहिँ बढी दिएको छ। यदि त्यो स्थिति नहुँदो भए आज माओवादी भन्ने पार्टी त्यो पहिलेको जनमोर्चा 7-8 सिटी हुन्थ्यो। त्यसले गर्दा त्यसको बेनिफिट चाहिँ त्यही संरचनाभित्र माओवादीले प्राप्त गरेको छ। जनताको म्यान्डेटको कुरा हुन्छ भने काङ्ग्रेस र एमाले प्यारालल हुन्छ, एउटा फर्स्ट र सेकेन्ड हुने स्थिति अहिले पनि हो। अन्य क्षेत्रीय पार्टीको स्थिति त्यस्तो मजबुत छैन र उनीहरूको इमेज पनि त्यति मजबुत छैन। हिजो उनले जुन एजेन्डा लिए पनि, जुन कुराहरू गरे पनि त्यसले नेपाली समाजमा त्यसले असर पारेको छैन। र उनीहरूका स्वार्थ भनेको चाहिँ अझ काङ्ग्रेस र एमालेका भन्दा पनि अझ ठुलो स्वार्थ, उनीहरूका ठुला स्क्यान्डलहरू, झन् अनपपुलर हुने क्षेत्रीय पार्टीहरू झन् अनपपुलर भएको स्थिति छ। त्यसले गर्दा यो किन यही कारणले गर्दा सत्तामा तिनै व्यक्ति दोहोरिरहने, तिनै नेतृत्व रहने स्थिति छ। त्यसले गर्दा एउटा त हाम्रो संविधानिक व्यवस्थाले त्यो कुरा गरेको छ। जबसम्म हाम्रो संवैधानिक व्यवस्था करेक्सन हुन्न यो कुरा करेक्सन हुन सक्दैन। त्यसले गर्दा तपाईँले मैले भने नि अब अहिले चाहिँ एउटा चाहिँ स्क्यान्डल चाहिँ भएको छ, यो चाहिँ डेड स्पायरहरूलाई हराउँ, सामाजिक सञ्जालमा नि आएको छ, सत्य पनि हो, यथार्थ पनि हो, डेलिभरी भन्नु नभएको पनि हो। त्यसभित्र पनि मैले भने अब अरूको त भन्न सक्दिनँ, भए
यतिसम्म भएको छ कि अबको चुनावमा कुहिने र नकुहिने फोहोर छुट्याउनुपर्छ भन्ने अभियान पनि चलेको छ।
सुन भनिया छ। त्यति हुँदा पनि मैले भने नि अहिले चाहिँ देउवा र ओली चाहिँ चुनाव जितेर आउने सम्भावना बढी छ। मैले अन्य पात्रभन्दा उनीहरू चाहिँ आउने सम्भावना छ। सबभन्दा कुनै बिना रोकटोक जित्ने चाहिँ शेरबहादुर देउवा नै चुनावमा जित्नेछन्, जसले जे भने पनि। यो सत्य हो, यथार्थ हो। अब तपाईँले जति कुरा, जति हावा बगे पनि, जति नारा लागे पनि, जति गाली गरे पनि यथार्थ त्यही हो। त्यो धेरै मान्छेलाई चित्त बुझ्दैन
अब के आश गर्ने त 5 वर्षसम्म आम नागरिकले तिनै पात्र जो पटक पटक प्रधानमन्त्री भए, आम नागरिकले आश गर्ने ठाउँ छ?
होइन। आज त अब उनीहरू करेक्सन हुनुपर्छ। मैले भने अघि मैले अहिलेको प्रधानमन्त्रीलाई नै कोट गरेर भने उहाँहरूले पनि अलिकति विवेक प्रयोग गर्नुपर्छ। विवेक प्रयोग भएको छैन। उहाँहरूको नाममा आफूले नगरी उहाँका नाममा भएका गतिविधिलाई उहाँले रोक्नुपर्छ होइन। अब गर्ने भनेको उहाँहरूबाट दिने डेलिभरी हो, त्यो डेलिभरीमा करेक्सन गर्नुपर्छ। किनभने अब शेरबहादुर देउवालाई कमाउनु के छ र? शेरबहादुर देउवालाई त नाम कमाउन काफी हुन्छ, जनताको सेवा गर्न काफी हुन्छ। त्यो चाहिँ सत्ताभन्दा अलिकति माथि उठ्यो भने त्यो गर्न सकिन्छ। जब सत्ताको खेलमा रहिरहन्छ, सत्ताको खेल भन्ने तपाईँ बुझ्नुहोस्, चुनाव लड्नुपर्ने कुरा हुन्छ, खर्च गर्नुपर्ने कुरा हुन्छ, जित्नुपर्ने कुरा हुन्छ, लेनदेनको कुरा हुन्छ। भनेपछि यो भन्ने भाषामा हुँदैन, व्यवहारमा चाहिँ त्यहाँ सबै पोलिटिकल पार्टीले प्रयोग गरेको देखिन्छ। खर्च वर्चका कुराहरू, कार्यकर्ता पाल्ने कुराहरू, त्यो नेता हुने मान्छेले सबैलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
डाक्टर साहब भनिदिनुहोस् त, अब एकीकृत समाजवादी माधव कुमार नेपाल कुन अवस्थामा रहनुहोला यो चुनाव पछाडि?
अब माधव नेपाल त कुण्ठामा हुनुहुन्छ होइन, उहाँको भूमिका चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मन परेको छैन। व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ। अब उहाँ 16-18 वर्ष महासचिव हुनुभयो, ओलीसँगको प्रतिस्पर्धामा पलायन भएर उहाँ जानुभयो। उहाँको चाहिँ सङ्गठन पनि मजबुत छैन। उहाँले चाहिँ काङ्ग्रेसलाई नै समातेर, माओवादीसँग पनि समातेर केही सिट ल्याउने प्लानमा उहाँ हुनुहुन्छ। उहाँको चाहिँ उद्देश्य चाहिँ ओलीलाई रोक्ने हो, ओलीलाई कमजोर बनाउने, त्यहाँभन्दा उहाँको बढी उद्देश्य। उहाँले अन्य प्रधानमन्त्री हुने, राष्ट्रपति हुने भूमिका पनि उहाँ हुन्न र उहाँका चाहिँ जो मान्छेहरू छन् जित्ने पोजिसनका मान्छेहरू पनि उहाँ छैन। उहाँलाई पनि चुनाव जित्न त्यति सजिलो छैन। उहाँले जे जे भने पनि अब काङ्ग्रेसले दिएको सिटमा, काङ्ग्रेसले हालेको भोटमा अब उहाँले जित्न नि सक्नुहुन्छ, नजित्न नि सक्नुहुन्छ, यो चाहिँ उहाँको ग्यारेन्टी छैन। अब उहाँ राजनीतिक द्वन्द्वमा खेल्दै जाँदा उहाँ त्यो अवस्थामा पुग्नु, कतिपय उहाँलाई पछुतो नि लाग्यो होला होइन, लाग्छ नि त मान्छेलाई, म नभए ओलीसँगै मिलायो भने यसरी त हुने थिएन भन्ने लाग्दो हो। तर के छ भने त्यहाँभित्र मैले आदर्शको चाहिँ राजनीति देख्दिनँ। कतिले माधव नेपाललाई आदर्श भन्छन्, त्यो आदर्श व्यक्ति त उहाँ होइन। किनभने हिजो तपाईँको मनमोहन अधिकारीको पालामा उहाँ एकदम डोमिनेट मन्त्री हुनुहुन्थ्यो, उहाँको त्यहाँ हरकत त्यति बेला पनि देखियो। उहाँ त्यस्तो चाहिँ इमान्दार रूपमा गर्ने मान्छे चाहिँ होइन। अब उहाँको शक्ति घटिया छ। अब शक्तिमा उहाँ तपाईँको प्रचण्डको जस्तो की रोलमा हुनुहुन्न। यो आफ्नो वर्चस्व जुन उहाँको सिटको वर्चस्व बचाउन उहाँलाई साह्रै गाह्रो पर्छ।
अब हामी वर्षौँदेखि यिनै निराशाका दुःखका संवाद गरिरहेको छौँ। ल है, यहाँ त विकास निर्माण भएछ, यहाँ त भौतिक संरचना बनेछन्,
होइन, त्यो पनि होइन। अब तपाईँ त्यो पनि भने अर्को विकास पनि शून्य अवस्थामा चाहिँ होइन। हामी कहाँ गभर्नेन्सको समस्या हो, हामी कहाँ एकाउन्टेबल र ट्रान्सपरेन्सीको समस्या हो। विकासमा बजेट एलोकेसन नै भएको छ, गाउँमा बाटो पनि गएको छ, त्यो बाटो भन्नेमा घुस चाहिँ खाएको छ, रोक्ने त्यसलाई हो कि। तपाईँले पञ्चायत र अहिले तुलना गर्नु भने पञ्चायतमा मैले देख्थेँ मान्छे, पञ्चायतमा गाविसमा एउटा दराजभन्दा केही पनि हुँदैन थियो। अहिले त सबै संरचना गएको छ त, पैसा गएको छ त, गर्न बिल्डिङ छन्।
वडा कार्यालयहरूका ठुल्ठुला बिल्डिङ ठडिएका छन्,
त्यति मात्रै ठुल्ठुला तपाईँको उहाँ अहिले ओलीले त कतिवटा उनी बनाए होइन, टावरहरू नै बनाए, भ्यू टावर बनाए।
टावर, भ्यू टावर।
भनेपछि पैसाको नि अभाव होइन कि, हाम्रो चाहिँ गभर्नेन्सको अभाव हो। अब मैले बाटो चाहिँ हिजो पञ्चायतले बनाउँदा बाटो 40 वर्ष टिक्थ्यो भने अहिले बनाएको बाटो 6 महिनामा किन जान्छ त? अहिलेका इन्जिनियरहरू सिद्ध्याउन्, अहिलेका ठेकदारहरू सिद्ध्याउन्, अहिलेको ब्युरोक्रेसी सिद्ध्याउन्। भनेपछि त्यो लिकेजको चाहिँ नेक्सस चाहिँ कस्तो छ त? पोलिटिकल पार्टीले करेक्सन गर्ने त्यही हो। शेरबहादुर देउवाहरू ओलीहरूले ठुलो कुरो गर्नु परेन क्या, त्यति कुरा करेक्सन गरिदियो भने डेभलपमेन्ट डेलिभरी हुन्छ।
हुन्छ।
अब हाम्रो सार्वजनिक शिक्षा त्यसलाई करेक्सन गर्ने हुन्छ, टिचरमा हुने राजनीतिलाई त्यसलाई कम गर्ने हुन्छ। हामीले सानो कुरा चाहिँ गरेनौँ। अब उद्योग कल कारखानाका कुरा अन्य कुराहरू हामीले गरेनौँ, हाम्रा उत्पादन बढाउने कुरा गरेनौँ, हाम्रा स्पेसलाइजेसन गऱ्यौँ। हामी जाने बाटोमा गयो भने हामी चाहिँ राजनीतिक द्वन्द्वमै मै सत्तामा हुनुपर्छ, म सत्तामा हुन मलाई जो चाहिन्छ, मलाई जो चाहिँदा करप्सन गर्नु पर्यो, ढिकुटी भर्नु पर्यो, त्यो ढिकुटी बाँडेर नेता हुनु पर्यो।
डाक्टर साहब, अब हामी अन्तिममा छौँ। मङ्सिर 4 गते चुनाव छ। अब आम नागरिकले पुर्याउनु पर्ने विवेक चाहिँ के? अन्तिममा सटिक तरिकाले भनिदिनुहोस्।
होइन, नागरिकलाई त ठाउँै छैन त।
विकल्पै छैन।
नागरिकलाई के भने काङ्ग्रेस र एमाले जान्छन्, पार्टी छान्ने हो। स्वतन्त्रको चाहिँ आकार सानो हुन्छ, अब एक दुईजना मान्छे उफ्रिएर हुनेवाला केही छैन। तपाईँले भनेको होला सेन्टिमेन्ट युथहरूको कुराहरू होला, तर त्यो टिप्पणी पनि मैले त्यो अघि इन्जिनियरको कुरा गरेँ नि, एउटा इन्टरभ्यूमा गाली गरेका भएर नेता चाहिँ हुँदैन क्या। तपाईँले बिबिसीमा चाहिँ समाचार भरेन नि नेता त हुँदो रहेछ। अब अर्कोजना पत्रकार आएको छ, तिनी पनि फेलियरै हुन्छन्। त्यो राजनीति भनेको भिन्न डिसिप्लिन हो, त्यहाँ आइडियोलोजी हुन्छ होइन, त्यहाँ विचार हुन्छ, त्यहाँ सबै कलेज।
हस् डाक्टर साहब, अब कार्यक्रमको समय सकियो। यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद, मैले आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी संवाद गर्दै थियौँ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेश आचार्यसँग। राष्ट्रपतिले संसदमा नागरिकता विधेयक फिर्ता गरेसँगै राजनैतिक वृत्तमा फेरि हलचल चुलिएको छ। 2074 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनसँगै प्रदेश र सङ्घको निर्वाचनबाट चुनिएका प्रतिनिधिले काम गर्न सके सकेनन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। कार्यक्रम समाज र सन्दर्भबाट मनफराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।